आज हामीले देश गुमाएर पाएको 371 एफलाई पूर्ण रूपले सिक्किम र अनि दार्जिलिङमा लागू हुनुपर्छ। यदि लागू भएन भने, यदि सिक्किममा राजनीति रोटी सेक्ने व्यक्तिहरूले जुन 15 तारिक भन्दा अगाडि 30% व्यक्ति जनताहरू रोडमा निस्केर यदि सिक्किम र दार्जिलिङको विरोध गर्नु सकेन भने 15 तारिक, जुन 15 तारिक म सिक्किम र दार्जिलिङको एकीकरण विषयमा म घोषणा गर्नेछु। म त्यस दिन सिक्किम र दार्जिलिङ एकीकरण भयो भनेर म संवैधानिक तौरले घोषणा गर्नेछु। यस सम्पूर्ण सिक्किमे दार्जिलिङवासीलाई न्यानो अभिवादन टक्राउँदै जुन 15 तारिक खरसाङको टाउन हिलमा हामीले स्टेटहुड मनाउन गइरहेका छौँ, सम्पूर्ण सिक्किमेली दार्जिलिङवासीलाई त्यहाँनिर उपस्थिति हुने यहाँबाट आह्वान गर्न चाहन्छु। विशेष गरी सिक्किम-दार्जीलिङ मर्जरको विषयमा हजुरहरू समक्ष सत्य अनि तथ्य कुराहरू राख्न चाहन्छु। दुई चारजना सिक्किमको हाम्रै मित्रहरूले सिक्किम-दार्जीलिङ एकीकरण हुँदाखेरि सिक्किम आमा रिसाउँछ भनेर आज फेसबुकमा निकै ठुलो ढोल पिट्नु हुँदै थियो उहाँहरूले। तर म यहाँबाट भन्न चाहन्छु, जब हाम्रो देश थियो, जब हाम्रो देश हुँदाखेरि हामी भारतको 22औं अङ्ग हुँदाखेरि रमाउनेहरूको चाहिँ आज सिक्किममा को चाहिँ रिसाएछ, यहाँबाट भन्न चाहन्छु, हजुरहरूलाई प्रश्न गर्न चाहन्छु। आज सिक्किम-दार्जीलिङ मर्जर विषयमा मैले सत्य र तथ्य कुराहरू राख्दाखेरि 30% सिक्किमेली 30% व्यक्तित्वहरूको धेरै उहाँलाई डाइजेस्ट नभएको मैले अनुभव गरेको छु। आज उहाँहरूले फेसबुकमा धेरै ढोल पिट्नु हुँदै थियो, सिक्किम मान्छे छ भनेर चाहिँ नोएल शर्माले जुन चाहिँ वक्तव्य मिडियालाई अथवा स्टेटमेन्ट दिएको छ त्यो चाहिँ विड्रो गर्नुपर्छ भनेर निकै जोर तोरले उफ्री उफ्री उहाँहरूले कराउनु हुँदै थियो। यहाँबाट भन्न चाहन्छु, नोएल शर्मा मात्रै यस्तो व्यक्ति हो कहिले पनि सर्पले जस्तो काँचुली फेर्दैन। नोएल शर्मा भन्ने व्यक्ति आफ्नो वचनमा अडिट रहने व्यक्ति हो, कहिले पनि घरि यता घरि उता गर्ने व्यक्ति होइन, वचनमा अडिट रहने व्यक्ति हो। यहाँबाट भन्न चाहन्छु, यदि सिक्किम र दार्जिलिङको मर्जर बारेमा कसैले पनि यदि विरोध गर्छ भने उनीहरू चाहिँ भारत विरोधी। यहाँबाट भन्न चाहन्छु, हामीले हाम्रो देश हुँदाहुँदै हामी भारतको 22औं राज्य भयौँ, हामी भारतको एउटा अभिन्न अङ्ग भयौँ। आज हाम्रो देश गुमाएर आज हामीले पाएको 371 एफको पनि म घोर विरोध गर्न चाहन्छु म, किनभने हामीले भारतमा हामी जन्मेपछि हामी एउटा भारतीय नागरिक हौँ, हामी 22औं राज्यको एउटा अभिन्न अङ्ग हौँ। आज हामीले देश गुमाएर पाएको 371 एफलाई पूर्ण रूपले सिक्किम र अनि दार्जिलिङमा लागू हुनुपर्छ। यदि लागू भएन भने, यदि सिक्किममा राजनीति रोटी सेक्ने व्यक्तिहरूले जुन 15 तारिकभन्दा अगाडि 30% व्यक्ति जनताहरू रोडमा निस्केर यदि सिक्किम र दार्जिलिङको विरोध गर्नु सकेन भने 15 तारिक, जुन 15 तारिक म सिक्किम र दार्जिलिङको एकीकरण विषयमा म घोषणा गर्नेछु। म त्यस दिन सिक्किम र दार्जिलिङ एकीकरण भयो भनेर म संवैधानिक तौरले घोषणा गर्नेछु।